कसै कसैले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मार्केटबाट किताब किनेर ल्याउने, अनि किताब किनेर ल्याएर त्यो मार्केटको किताबलाई होइन झ्याप्पै आफ्नो कापीमा चाहिँ सरसर्ती सारिदिने क्या। अनि टक्क लाएर पढे जस्तो पनि देखियो, अलिकति आफ्नो नोट पनि अलिकति इन्ट्रान्स पढ्न आएको, ल मोटो मोटो नोट भइहाल्यो, अब त नाम निस्किन्छ होला भनेर सोचिरहेको हुन्छ। र अन्तिममा इन्ट्रान्समा इक्जाम दिइसके पछाडि चाहिँ अब यसो हेऱ्यो, हेरे पछाडि त 4000 5000 पो ऱ्याङ्क छ, ओ my God, के भयो यार, मेरो होइन बर्बाद भयो भन्ने किसिमको तपाईँहरूलाई फिलिङ आउन सक्छ है। अब यसको कारण चाहिँ के हो भन्दाखेरि तपाईँले इन्ट्रान्समा भनेको चाहिँ तपाईँले यो लेखेर मात्र हुँदैन क्या है। त चट्ट लाएर होइन तपाईँले कापी छ, किताब छ, कलम छ, अब झ्याप झ्याप लाएर सार्नुभयो, अब घोक्नुहुन्छ, अनि त्यही घोकेर फटाफट लाएर इक्जाममा लेखेर आउँछु भने जस्तो त्यो थ्योरिटिकल इक्जाम होइन नि त। तपाईँको त यहाँ त एमसिक्यू इक्जाम हो। तपाईँको यहाँ त त्यो जुन पर्टिकुलर टाइममा तपाईँको माइन्ड कतिको एक्टिभली चल्न सक्छ, तपाईँले कतिको चलाउन सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि त होइन। त्यही भएर चाहिँ स्ट्राटेजी के हो भन्दाखेरि यस्तो समस्याको लागि चाहिँ तपाईँहरूले त्यो एउटा एक पेज पढ्नुहोस् होइन, एक पेज पढ्नुहोस् अथवा एउटा च्याप्टर पढ्नुहोस्, त्यो पढिसके पछाडि त्यो कुराहरू बुझ्नुहोस् र यहाँ के के इम्पोर्टेन्ट छ, मैले यहाँबाट के के बुझेँ भन्ने कुरालाई चाहिँ तपाईँले चाहिँ टक्क लाएर त्यो किताब बन्द गर्नुहोस्, किताब साइड लाउनुहोस् होइन, एउटा खाली पेजमा टक्क लाएर तपाईँले चाहिँ त्यसको समरीहरू होइन, के के याद छ त्यो कुराहरू लेख्नुहोस्। फर्मुलाहरू हुनसक्छ त्यहाँबाट एकदम इम्पोर्टेन्ट पोइन्टहरू हुनसक्छ होइन, जुन चाहिँ एमसिक्यूमा ट्याक्र्याक्कै सोध्न सक्छ होइन, त्यस्तो कुराहरू पनि तपाईँहरूले एकदमै लेख्नुहोस् होइन। लेखिसके पछाडि चाहिँ तपाईँहरूले आफूले आफूलाई चेक गर्नुहोस् होइन, मैले कति कुराहरू चाहिँ लेखेँ, कति कुरा याद रहेछ भन्ने कुराहरू गर्नुहोस्। र त्यस्तो गरिसके पछाडि चाहिँ तपाईँहरूलाई यो समस्या समाधान हुन्छ।